imagekhabar.com।
Nepal communist party एमालेको स्थायी कमिटिले 10 बुँदे सहमतिको कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न गठित कार्यदलको संयोजकमा उपाध्यक्ष रावललाई तोकिदिएपछि उहाँ केही हर्षित देखिनुभयो। तर सो कार्यदलमा ओली निकटको दबदबा देखिएपछि कार्यदलले राजहंसको भूमिका निर्वाह गर्नेमा शङ्का बढेको हो। 7 सदस्यीय कार्यदलमा संयोजक रावलको पक्षमा उपमहासचिव घनश्याम भूषाल, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे हुनुहुन्छ भने संस्थापन पक्षमा महासचिव ईश्वर पोखरेल, उपमहासचिवमा विष्णु पौडेल, स्थायी कमिटी सदस्य लेखराज भट्ट र शङ्कर पोखरेल रहनु भएको छ। 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन नभएको भन्दै एमालेमा नेतृत्व तह र तेस्रो धार भनिएका नेताहरूबीच बैठक कार्यकक्षमै असमझदारीको दूरी बढ्दै गएपछि गठित कार्यदल गत सोमबारबाट छलफलमा जुटिसकेको छ। सोही कार्यदलबाटै उपाध्यक्ष रावललाई सुदूरपश्चिमको इन्चार्जमा आफूलाई पुनर्स्थापित गराउने एउटा मार्ग देखिए पनि उहाँमा कुनै आशावादी छनक देखिएको छैन।
प्रतिनिधित्वको विषय र 10 बुँदेको कार्यान्वयनको सम्बन्धमा देखिएका समस्याहरू समाधान गर्नको लागि एउटा नीतिगत व्यवस्था गरेर तदनुकूल नै त्यसको समाधान गर्ने हामीले कुरा गरेका।
यता सर्वोच्च अदालतको गत फागुन 23 को फैसलाले एमाले पार्टी पुनर्जीवित गराएपछि उपाध्यक्ष रावललाई प्रदेश इन्चार्जबाट हटाइएको थियो। भट्टलाई त्यो जिम्मेवारी तोकिएको थियो। कार्यदलमा रहनुभएका भट्ट भने अझै आफू सुदूरपश्चिमको इन्चार्ज रहेको दावी गर्नुहुन्छ।
जेठ 2, जेठ 3 र क्रियाशील साथीहरू जो पछिल्लो चरणमा काम गरिरहेछन् तिनलाई पनि सबैलाई समेटेर लिएर जाने भन्ने सुदूरपश्चिमको इन्चार्ज त मै हो नि।
नेता रावलका लागि कार्यदल मार्फत आफूलाई पद या प्रतिष्ठा केमा स्थापित गराउने हो छान्नुपर्ने दुईवटा विकल्प मात्र बाँकी छ। इमेज समाचारका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ।
For more news and updates, subscribe, like and follow